अहिले चलिरहेको काबा महिला भलिबल प्रतियोगितामा नेपालले इरानलाई हराउँदै फाइनलमा प्रवेश गरेको छ। नेपालको राष्ट्रिय खेलकुद भलिबल भए तापनि नेपालले त्यति मजाले भलिबल प्रतियोगितामा उदाएको थिएन। तर भारत इरान विरुद्धको खेलमा नेपालले उत्कृष्ट प्रदर्शन गरेर दुवै देशलाई पछाडि पार्दै अहिले भने फाइनलमा प्रवेश गरेको छ। आजको यस विशेष भिडियोमा हामीले नेपालका 10 जना मुख्य महिला भलिबल खेलाडीहरूको बारेमा चर्चा गर्नेछौँ। उनीहरूको उमेर कति हो, उनीहरूले कसरी भलिबल खेल्न थाले अनि उनीहरूले मासिक रूपमा कति पैसा कमाउँछन् भन्ने विषयमा आजको यस भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ। नम्बर 1, शान्ति तामाङ। नेपाल राष्ट्रिय भलिबल टिमकी खेलाडी शान्ति तामाङ सानैदेखि भलिबल खेल्नमा रुचि राख्थिन्। उनलाई भलिबल खेल्न आफ्नै दाजु अनि दिदीले सिकाएका थिए। अहिले भने उनी नेपाल पुलिस क्लबबाट भलिबल खेल्दै आइरहेकी छिन्। उनको स्यालेरीबारे कुरा गर्दा भलिबल एसोसिएसनले दिने मासिक 5000 रुपियाँ, नेपाल प्रहरीको तलब 25,000देखि 30,000, त्यस पछाडि रह्यो म्याच फी अनि स्पोन्सर, यी सबै जोडेर उनले मासिक रूपमा 40,000देखि 50,000 रुपियाँसम्म कमाउने गर्छिन्। दोस्रो नम्बरमा रहेकी छिन् उषा भण्डारी। उषा भण्डारीको जन्म नेपालको तनहुँ जिल्लामा भएको थियो भने उनले 14 वर्षको उमेरमा नै नेपाल राष्ट्रिय भलिबल टिममा स्थान बनाइसकेकी थिइन्। कलिलै उमेरमा भलिबल खेल्न थालेकी उषा भण्डारीले नेपाल राष्ट्रिय भलिबल टिममा हिटरको रूपमा खेल्ने गरेकी छिन्। उनले पनि मासिक रूपमा 40,000देखि 50,000 रुपियाँ कमाउने गर्छिन्। 3 नम्बरमा रहेकी छिन् सरस्वती चौधरी। नेपाल राष्ट्रिय भलिबल टिमकी खेलाडी सरस्वती चौधरीको जन्म धनगढी जिल्लामा भएको थियो। राम्रो हाइट भएका कारणले उनले भलिबल खेल्न थालेकी थिइन्। अहिले उनी नेपाल राष्ट्रिय भलिबल टिम र नेपाल एपिएफ क्लबबाट हिटरको रूपमा खेल्ने गर्छिन्। उनले पनि मासिक रूपमा 40,000देखि 50,000 रुपियाँ नै कमाउने गर्छिन्। नम्बर 4मा रहेकी छिन् अरुणा शाही। अरुणा शाही नेपाल राष्ट्रिय भलिबल टिमकी क्याप्टेन पनि हुन्। उनको जन्म तनहुँ जिल्लामा भएको थियो भने हाल अहिले उनी पोखरा जिल्लामा बस्दै आइरहेकी छिन्। भलिबल एसोसिएसनले दिने फी, म्याच फी, स्पोन्सर जस्ता कुराहरू जोडेर उनले पनि मासिक रूपमा 40,000देखि 50,000 रुपियाँ कमाउने गर्छिन्। नम्बर 5मा रहेकी छिन् निरुता थगुन्ना। निरुता थगुन्नाको जन्म दार्चुला जिल्लामा भएको थियो भने हाल अहिले उनी 25 वर्षकी भएकी छिन्। उनले राष्ट्रपति रनिङ सिल्डबाट भलिबल खेल्न सुरु गरेकी थिइन्। अहिले भने उनी नेपाल राष्ट्रिय भलिबल टिम र नेपाल एपिएफ क्लबबाट भलिबल खेल्दै आइरहेकी छिन्। उनले पनि म्याच फी, स्पोन्सर जस्ता कुराहरू मिलाएर मासिक रूपमा 40देखि 50,000 रुपियाँ कमाउने गर्छिन्। साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गरेर हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।